जस्तै मर्ने हिसाब आइसकेको, अब छोरीलाई भन्यो, म ड्याडीसम्म जुनसम्म बाँच्छ हामी चाहिँ सहयोग गर्छौँ, ड्याडीले चिन्ता नलियो, म बचाएर छोड्छु भन्यो छोरीले। त्यही भएर चाहिँ नि छोरीले चाहिँ नि लिभर दियो। जे होस्, डाक्टरले पनि सल्लाह राम्रोसँग पुरा गरेर सफल भयो। छोरीहरूले जबरजस्ती गरे, बरु म मर्छु ड्याडीले बचाउँछु भन्नु थाल्यो। त्यो भन्नाले ल ठिकै छ, छोरीहरूको माया त्यति नै रहेछ भनेर मलाई पनि त्यो अर्को चाहिँ केही चिन्तै लिएन, छोरीलाई दिन्छु भने म चाहिँ नि मर्ने स्थिति आए पनि बाँच्ने लाग्यो भनेर शङ्का त्यति भयो। मान्छेले भन्छ छोरा छोरा भन्यो, तर छोराले चाहिँ त्यति ख्याल गरेन, तर छोरीले चाहिँ मेरो लागि चाहिँ ज्यानै दिएर चाहिँ बचाउनै दियो। त्यही भएर मलाई एकदम खुसी छ। त्यति अब हिसाबमा त मेरो श्रीमतीको पनि त्यो किडनी चाहिँ नि ट्रान्सफर नै गर्ने हिसाबमा हामी पनि दौडिरहेको हो। लास्टमा चाहिँ नि ओके हुन लागेको टाइममा केही नभएको जस्तै भएको हस्पिटलमा गएको, एकैचोटि चिप्लिहाल्यो।
भनेको किडनी दिने मान्छे रेडी भइसक्यो?
रेडी भइसकेको भक्तपुरमै। त्यतिकै अब काम गऱ्यो, अलि कामसाम भयो, जिउ दुख्यो भने अलिक छ्याङ भेट्यो छ्याङ खायो, छ्याङ भेटेन भने बियर खायो, त्यतिमै दिन बिताएको। अनि हुना हुना पसल राख्यो, अब पसलमा पनि छ्याङै खाने।
अपरेसन गर्नुभन्दा 6 मन्थ अगाडिको कुरा, मम डायलिसिस पेसेन्टै हुनुहुन्थ्यो त्यही हस्पिटलमै। ड्याडलाई चाहिँ हामी खास ड्याड त टिचिङको पेसेन्ट, हामीले उतै ट्रान्सफर गराएको थियो कि ड्याड यता मम्मी उता भनेर भएर गाह्रो भएर चाहिँ फेरि म एक्लै सिङ्गल ह्यान्डेड गरिरहेको थिएँ। बहिनी सानो थियो त्यो बेला, स्कुल पढिरहेको, दिदी बाहिर हुनुहुन्थ्यो एकजना दिदी, एकजना दिदीको आफ्नै फ्यामिली छ। अनि सिङ्गल ह्यान्डेड गरिरहेको थिएँ, दुईजनाबाट एउटै हस्पिटलमा गऱ्यो भने सजिलो हुन्छ भनेर गरेर ड्याडलाई चाहिँ टाइम टाइममा एट्याक आउने भइसकेको थियो कि ड्याड चाहिँ अनकन्सियस हुने, होसै नआउने भइरहेको थियो। लिभर ड्यामेज छ भनेर त हामीलाई टिचिङ मात्रै थाहा भइसकेको थियो। टिचिङमा हामीलाई अपरेसन गर्नु है भने हामीलाई पहिल्यै इन्फर्म गराएको थियो। अनि इन्डियामा लगेर गर्नुपर्छ तर 2 करोड जति लाग्छ भन्ने कुरा थियो। अनि अब हामी यस्तो नर्मल फ्यामिलीहरूले न त्यति कमाउन सक्छ न सेभिङै हुन्छ, त्यति हुँदै हुँदैन। अनि हामीले त्यो बेला चाहिँ अब त्यो बेला ड्याडी त्यस्तो सिरियस पनि थिएन, अनि होइन हामी नगर्ने, बरु ड्याडीलाई अल्कोहल चाहिँ कम खाऊ भन्ने अनि भने। ड्याडलाई त्यो टाइमदेखि चाहिँ हामीले कन्ट्रोल गर्न खोजेको, तर ड्याड चाहिँ मम बिराम भएको कारणले झनै खानुहुन्थ्यो कि हामीले जति कन्ट्रोल गरे पनि त्यो कन्ट्रोलै भएन। पछि चाहिँ अनि ड्याड एकदम सिरियस भएर अब ड्याड अनकन्सियस हुने नै भयो, होस केही हुन्न थियो, भेन्टिलेटरमै कति राख्नु पऱ्यो कि ड्याडलाई चाहिँ। लगभग हामी त अब त्यस्तो भन्ने बित्तिकै अब ड्याडलाई त्यस्तो भइसकेपछि एउटा डर लाग्यो। अनि दिमागमा अनि यस्तो लिएँ, ट्रान्सप्लान्ट गर्ने त हो, रिस्क त ड्याडलाई धेरै हुन्थ्यो, मलाई होइन। ममसँग मेरो नमिल्ने बित्तिकै ड्याडसँग ब्लड ग्रुप मिल्छ भनेर थाहा भइसकेको थियो। मैले चाहिँ यत्तिकै डिसिजन लिइहालेँ। डक्टरलाई ड्याडहरूलाई भन्नु अगाडि फर्स्टमा डक्टरसँग गएर कन्सल्ट गरेँ, म दिन्छु के के गर्नुपर्छ भनेर भने। लगभग 3 मन्थ्स त मेरो चेकअप मात्र भयो, त्यो पनि ड्याडहरूलाई फर्स्टमा भनिनँ, दिदी बहिनी हामी 3-4 जना मिलेर मात्र गऱ्यौँ कि। ड्याडले त खासै केही भन्नु भएन, मम चाहिँ मान्नु नै हुन्न थियो, नाइ बिहा गर्नुपर्ने छोरी, तिमीलाई तिम्रो कसैसँग बिहा हुन्न भनेर उहाँहरूलाई चिन्ता लाग्थ्यो। तर पनि म चाहिँ कसैले भनेको मलाई खास कसैले पनि सपोर्ट गरेन, न आफ्नो मामा घरको कसैले पनि सपोर्ट गरेन, न घरको मान्छेहरूले नै सपोर्ट गर्ने भनेको मेरो ठुलो दिदी एकजना थियो, बहिनीलाई त खासै केही थाहा नै थिएन, अनि साथीहरू 2-3 जना। अनि अपरेसन भयो, अपरेसन सक्सेसफुल पनि भयो। अनि अब म चाहिँ नर्मल मान्छेको घाउ भएको भए ड्याडको चाहिँ अब धेरै भइरहेको थियो, पानी निकाल्नु पर्ने, सुई घोचिराख्ने भइरहेको हुन्थ्यो। ड्याड चाहिँ अपरेसन भएको 4 डेजमा हिँड्न थाल्नु भयो कि, म चाहिँ लगभग 10 डेज पछि होला हिँडेको। अब ड्याड त्यो बेला काम गर्न सक्नुहुन्न थियो। अनि पछि चाहिँ मैले नै अब म यसरी बसेर भएन, यस्तो खर्च भइरहेछ, मेडिसिनै महिनाको 60,000ले पुग्दैन थियो ड्याडलाई त्यो टाइममा होइन। अनि म ड्याडको खर्च भयो, बहिनीको पढाइ सबै थियो नि, अनि हुँदै भएन भनेर अनि मैले चाहिँ काम सुरु गरिहालेँ। मैले लगभग 2 मन्थ्स पछि नै काम सुरु गरेँ हो कि अपरेसनको, तिमीले गर्न सक्छौ भनेर। अनि पछि त्यो पछि चाहिँ अब त्यो बुटिकमा, अब म त्यो टाइमदेखि म अहिले बुटिकमै हो। त्यो पछि चाहिँ अब म एक्लै भए पनि ड्याडले पनि अब ड्याड चाहिँ अब म हेल्दी भएँ, अब म पनि काम गर्न सक्छु जस्तो कुरा गर्नुभयो। अनि ड्याडको सिप भनेको अब होटेल लाइनमै थियो। अनि हामीले चाहिँ बाहिर यताउता गर्नुभन्दा घर तल नै होइन, हाम्रो अब सानो एउटा भित्र सानो एउटा पसल खोलेर ड्याडले चाहिँ एउटा कुरा चाहिँ यस्तो हो कि हामी हो पनि, हामी चारजना छोरी, मान्छेहरूले यत्तिकै डिमोटिभेट गर्ने रहेछ कि, देख्यो छोरा नभएको कस्तो हुन्छ, छोरी मात्र छ नि भनेर धेरै मम्मी र ड्याड दुवैजनालाई धेरै डिमोटिभेट गर्नुहुन्थ्यो कि। अनि ड्याडहरूलाई त्यो कारणले पनि होला, अब कति टाइम हामीसँग इरिटेसन पनि हुन्छ, चार चारजना छोरी छ अब के गर्ने भनेर। तर जबदेखि मैले कलेजो दिने या कलेजो दिएँ पनि मान्छेहरूको सबैको पर्सेप्सनै चेन्ज भयो कि यहाँ टोलको भनौँ। एउटा मन्थमा ड्याड हस्पिटलाइज हुन्थ्यो, अर्को मन्थमा मम कि मन्थ मन्थ त्यस्तो भइरहेको थियो, ह्यान्डल गरिरहेको थियो। एउटा टाइममा चाहिँ दुवैजना बिरामी हुनु पऱ्यो कि, एकजना यता एडमिट, एकजना उता एडमिट हुनु पऱ्यो। त्यो माथि मेरो बहिनी पनि एकदम बिरामी भएको थियो, उसलाई चाहिँ टिबी भएको थियो। अलिकति हेल्प भनेको बहिनीबाट आउँथ्यो, बहिनी पनि थिएन। अनि अर्को भनेको साथीहरू भयो, हेल्प चाहिँदा एक कलमा साथीहरूले चाहिँ एकदम हेल्प गर्यो हामीलाई होइन। अनि एउटा टाइममा त्यो जुन त्यो बिरामी भएको फेजमा चाहिँ म एकदम धेरै, मैले चाहिँ अब म के पनि गर्न सक्दिनँ जस्तो लागिसकेको थिएँ कि हार मानिसकेको थिएँ। अन्त होइन म गर्छु भनेर त्यो टाइममा चाहिँ मैले काम गर्ने भनेको म मर्निङ ड्युटी गर्थेँ, डे ड्युटी गर्थेँ कि डबल ड्युटी गर्ने। एकचोटि हस्पिटल लाँदा 50-60 हजार भनेको त केही न केही थियो। ड्याडहरूको जति सेभिङ थियो त्यो त सबै खर्च भयो कि पहिल्यै। अनि त्यही भएर हामीले हाम्रो त्यो जग्गा सेल गर्नु पऱ्यो। अनि अपरेसनको खर्च मात्र डक्टरले चाहिँ 20 लाख भन्नुभएको थियो होइन, अपरेसनको खर्च मात्र चाहिँ। तर यताउता अगाडिको खर्च, त्यो अगाडिको खर्च, चेकअपको खर्च, त्यो सबै गरेर चाहिँ अलि म्यानेज गर्नु भन्नुभएको भएर हामीले चाहिँ 35 लाख म्यानेज गरेको थियो कि। चाहिँ यहाँ घरमै एक त म अब दिउँसो त पसलै हुन्थेँ, ममको फोन आयो, ड्याड एकदम धेरै अर्कै रियाक्ट गरिराख्नु भएको छ भनेर। अनि यहाँ आउँदा फर्स्ट ड्याडलाई जब त्यो भयो, ड्याड एकदम बच्चा जस्तो रियाक्ट गरिराख्नु भएको थियो कि केही भनेको नमान्ने होइन, होस थिएन उहाँको एक थोपा पनि, जुन त्यो रक्सी खाँदा मान्छेहरू हुन्छ नि त्यस्तै भइरहेको थियो। मैले चाहिँ ड्रिङ्क गरेरै भएको भन्ने थाहा नै फर्स्टमा चाहिँ, तपाईँले फेरि ड्रिङ्क गर्नुभएको भनेर सोद्धाखेरि पनि उहाँले एन्सरै दिनु भएन। म कुरा गर्दा गर्दा उहाँ फेन्टै हुनुभयो कि, म कुरा गरिरहेको थिएँ उहाँ ढल्नुभयो। मम्मीको जबदेखि डायलिसिस सुरु भयो, मम्मीले आफैलाई नै डायलिसिस भनेको एकदम पेनफुल डिजिज हो होइन, हप्तामा 3चोटि डायलिसिस गर्नु पर्थ्यो उहाँको, 3चोटि हस्पिटल हामी जानु पर्थ्यो, त्यो छिराउने त्यो ममले हामीलाई कति भन्नुहुन्थ्यो, मलाई बरु पोइजन देऊ, मलाई त्यति गाह्रो हुन्न, मलाई अहिले एकदम गाह्रो भइसक्यो, मलाई भित्रबाट गाह्रो भइसक्यो भनिरहनुहुन्थ्यो। अब मम्मीहरूले त्यस्तो भन्दाखेरि आफूलाई कस्तो फिल हुन्छ, हामीले ट्राई गरिरहेको थिएँ। अब त्यो डोनेट गर्ने मान्छेहरू।
त्यो डायलिसिस गर्न थालेको कति वर्ष भयो?
डायलिसिस गर्न थालेको 3 वर्ष भएको थियो, 3 इयर्स त डायलिसिसै गरेँ, लगभग 1.5 इयर्स चाहिँ हप्ताको 2 चोटि डायलिसिस गर्थेँ, पछि हप्ताको 3 चोटि गर्नु पऱ्यो कि। अनि त्यो 3 चोटि गर्दा चाहिँ मम झन् झनै दुब्लाउनु भयो एकदम धेरै। अनि ममलाई आफैलाई पनि मम्मीले चाहिँ एकदम भित्रैबाट म बरु नबाचे पनि हुन्छ, मान्छेले त्यही मेन्टल्ली नै उहाँले त्यो सोच्नु भइसकेको थियो कि, त्यो भएर पनि उहाँ चाहिँ अब दिमागमै उहाँ धेरै रमाइलो नगर्ने त्यस्तो हुनु भइसकेको थियो कि मेन्टल्ली उहाँ अब म बाँच्दिनँ भनेर सोचिसक्नु भएर पनि हो एउटा त। सबै प्रोसेसहरू सुरु मात्र होइन कि हाम्रो सकि नै सकेको थियो प्रोसेस चाहिँ। अब जस सबै त्यो मान्छे पाउने बित्तिकै अब चाहिँ मम्मीको अपरेसन गर्ने जस्तो भएको थियो कि, र त्यही टाइममा जस्ट मम्मी आफै पनि अब म हेल्दी छैन भनेर आफू मेन्टल्ली पनि आफैलाई पनि लाएर पनि होला, तर म काम चाहिँ अहिले मैले सबै नै गर्छु, नगर्ने भनेको केही छैन।
त्यो मृगौला पाइ।
तर डक्टरले आफै नै वेट धेरै उचाल्ने, किनभने वेट उचाल्यो भने सर्किन्छ त्यो भनेर डक्टरले भनेको भएर त्यस्तो काम चाहिँ आफै नै अभोइड गर्छु। अनि मम बित्नु भइसकेपछि ड्याड फेरि डिमोटिभेट हुनु भइसकेको थियो कि 1 मन्थ पसल खोल्नु भएन कि। अनि हामीले नै आफै झन् एक्लै भयो भने त्यो एकोहोरेर बस्ने त्यस्तो गरिराख्नुहुन्थ्यो। त्यो सट्टा बरु पसलमा भए पनि आफ्नो माइन्ड त्यो डाइभर्ट हुँदैन भनेर अनि हामीले फेरि गर्नु भनेर हामीले अनि फेरि खोल्न लगाएको। पहिलाको इयरै भनौँ, हाम्रो अपरेसन पछि ठ्याक्क फादर्स डे आउँदा चाहिँ हामीले चाहिँ ड्याडको लागि एउटा केकमा होइन न्यू लाइफ भनेर लेखेको थिएँ। अनि अस्तिको इयरमा चाहिँ हाम्रो सेकेन्ड इयर भयो नि त, हामी त्यसरी इयरली मनाइरहेको थियौँ कि सेकेन्ड इयर, यो थर्ड इयर ठ्याक्क अस्तिबाट यो थर्ड टाइम थियो फादर्स डे आएको। अब नभए त मनाउँथ्यो, तर यसपालि चाहिँ हामी मनाउँदैनौँ यो इयर चाहिँ। अब ममको त्यस्तो भएको भएर पनि अब हामी सेलिब्रेसन गर्न चाहँदैनौँ।